भनेपछि पहिला हजुरआमा लभ गरिएन?
अहँ।
किन नगरे त?
केटा केटी बिगारेर ल्याएर लभ गर्नु मिल्छ? मिल्दैन। अराउँछन्, अराउँदा नजानेर चाहिँ कुट्छन् नि।
अनि माया प्रेमै गरिएन त श्रीमानसँग?
अहँ। त्यसै बस्यौँ, त्यत्तिकै बस्यौँ, त्यत्तिकै दानमा बस्यौँ। दान परिवार म दानबाट एक्लै छुटिएकी छुइनँ।
छैन।
दानमै तिनै मरे 17-18 जना, अनि रोकी पनि छैन। अब जान परिवार सबै मरेपछि अब म एउटी त्यति बेला पो अब के गर्छ, जान सकिए यहाँ, अब कहाँ जाने बस्ने भनेर त्यति बेला अब तिमीहरू चाहिँ बस्छ भने बस, म त डोको बोकेर नै हिँड्छु भने मैले। अनि उसले भने, मैले भनेपछि माने उनीहरूले। अनि आयौँ, त्यो खायल छोडेर न त गाई बिक्छ, न त बाख्रो बिक्छ, न त भैँसी बिक्छ, न त जग्गा बिक्छ, न त अन्न बिक्छ, केही पनि बिक्दैन।
बिजोग ठाउँ पो रहेछ त नि।
कुन ठाउँ हो त्यो?
कुन ठाउँको कुरो?
सोसिनला।
ताप्लेजुङ उहाँ चाँगे।
चाँगे सोसिनला फट्याङ्ग्रे ओल्लो गाउँ। सबै केही बिक्दैन, सबै धनी मात्रै छ, के बिक्नु?
ए।
अब घरमा नभए पो। अनि त्यहाँबाट आएँ, आउँदाखेरि अनि मैले भनेकै मान्न थालेँ। म सकिएँ, सबै सकिएर म मात्रै रहेछु। धेरै भाडा चाहिँ मैले मात्रै बोक्नु, जति भएको भाडा चाहिँ मैले मात्रै बोक्नु पर्यो। अनिखेरि आयौँ, आउँदाखेरि आएर यता यहाँ चाँगे ढुङ्गे पानी आएर 3 वर्ष बस्यौँ। अनि जेठी छोरी जन्मिएकी त्यहीँ मरी। अनि त्यहाँदेखि फेरि फर्केर आएर अनि यहाँ यहाँ 3000 बुबाले 3000 मैले लाएर जग्गा लियौँ 6000मा।
आङखोप। आङखोपमा।
6000को जग्गा हामीले लिएको त हो।
6000।
त्यस जग्गाबाट 5-7 साल खायो आफूले।
खायल बन्यो, धेरैवटा खायल बन्यो।
यहाँदेखिको सबै सेतो दुबो सेती दुबो निक्लेर जिउभरि भयो। दुवै दुबो।
कसलाई?
दुबी मलाई। त्यो दुबी नहराइँदाखेरि त खायो त कति लिउँ नि, त्यस्तो लक्षण हुँदो रहेछ। अनि सबै 5 सालका अब यहाँ बस्दैनौँ, अब नबस्ने। अब माइलाले भनौँ तँ बस्छस्, म त झन् बस्दिनँ, आमाले भने मान्छु, म बस्दिनँ भनौँ उसले। अनिखेरि अब लु बस्दैनौ भने म जग्गा बेच्न हिँडेँ। अब जग्गा बेच्नु थाल्छु भनेर जग्गा बेच्दै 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 सकेर सनक्कै यहाँ थोप्लिकन आयो।
माथि।
थोप्लिकन आयो।
धुलाबारी मेची नगर नगरपालिका अहिलेको।
अब बुबाको जिन्दगी छैन रहेछ, त्यहीँ बस्यौँ।
बस्यौँ।
बुबाको जिन्दगी गइसकेपछि त्यहाँ कोही पनि बसेन, सक्यो।
सक्यो।
भनेपछि त्यहाँ छाडेको कति भयो त अहिले? त्यहाँ छाडेको तपाईँ कति भयो?
3 वर्षको कान्छो लिएर आउँदाखेरि।
होइन, होइन, यहाँ
थोप्ली बिरान छोडेको कति भयो त्यहाँ माथि थोप्ली बिरान छोडेर?
छोडेर आएको। त्यहाँ छोडेर आएको 12बाट उँभो लाग्यो नै म आएको त।
12। भनेपछि अहिले बिर्तामोडमा तपाईँहरू स्थायी बासोबास, यहीँको बसोबास हुनुहुन्छ।
मलाई राम्रो भयो नि त।
आनन्द छ नि?
सबै थोक राम्रो भयो। किन राम्रो भयो भने फेरि अब सबै सोध्न थाले, कुन भाइसँग बस्ने, कोसँग बस्ने, कुन घरमा बस्ने, कुन भाइसँग बस्ने भनेर सोध्ने। कोहीसँग बस्दिनँ, माथि पनि जान्न, तल पनि जान्न, कतै पनि जान्न। यो मान्छेले नबोलाएको भए पनि यहीँ बस्छु म।
यहीँ बस्छु।
बस्छु यहीँ।
यो मान्छे भनेको त्यो को नि?
होइन, यहीँ बस्छु म, यहीँ बस्छु,
साइलो छोरो। हेमराज खरेल होइन त?
छोरासँग बस्छु भनेर त मैले मेरो
हो नि, हेर त।
अनि यहीँ बसेँ कि कसैले केही, त्यो बुहारीले पनि केही भनेकी छैन, कसैले केही पनि भन्नु।
बसियो। राम्रो।
राम्रो।
राम्रो। यो खुसीमा एउटा गीत गाउन अब।
एक दिन पनि सासु बुहारीको नराम्रो भएको छैन।
एउटा गीत गाउनु पर्यो खुसीमा, खुसीमा एउटा गीत गाउनु पर्यो।
शरीर राम्रो भयो, उसले जे गर्थे उसले पकाएर दिन्थे, खान्छु, सुत्छु, भयो।
आनन्द।
आनन्द।
आनन्द छ। एउटा गीत गाउनु पर्यो खुसीमा नि।
भजन गाउनु अरे अब एउटा।
भजन।
तपाईँको एउटा जानेको श्लोक गाउनु, श्लोक।
श्लोक, श्लोक। यो खुसीमा एउटा भजन नभए श्लोक गाउनु पर्यो लु त।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरिले हरलाई यही ज्ञान बताबु, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हे नारायण वासुदेव भगवान, कल्याण मेरो होस्।
मनको भ्रान्ति छुटेर ब्रह्म विदय जल्दी मलाई होस्, मेरो भ्रान्ति छुटोस् लय स्थिति होस् शक्ति सनातन, कृपा दृष्टि रहोस् मलाई गुरुदेव इच्छा छै मनमा।
हवस्
मनको भ्रान्ति छुटेर ब्रह्म दिँदै जल्दी मलाई होस्, मेरो भ्रान्ति छुटोस् ब्रह्म दिँदै जल्दी मलाई हरिहर।
हवस्, हरिहर।
मेरो कथा पनि सकियो, सबै सकियो।
अब तपाईँका सन्ततिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? सबैका सन्तति
तपाईँको छोराछोरीहरूलाई सबै के कस्तो होस् भन्ने चाहनुहुन्छ?
केही भन्दैन तिनीहरूलाई, यहाँ बसेको मलाई किन बसेको नि भन्छ।
होइन होइन होइन,
के भन्न चाहनुहुन्छ सबै छोराछोरी नाति नातिनालाई तपाईँ?
सबैलाई म के भन्छु भने मेरो आशिष सबैलाई लागोस्, कोही कम्ती नहोस्, दुःख नपाओस्, दुःख भने नपाओस्, सुखै सुख होस् भनेको छ सबैलाई।
नपाओस्। ए
नाति पनाति सबै भयो, सबैलाई सुख सुख होस्, दुःख चाहिँ भन्ने देख्नै नपरोस् मेरो आँखाले, मेरो आँखाले दुःख चाहिँ भन्ने देख्नु नपरोस् भनेको छ।
सबैजना छोराछोरी नाति नातिना डाँडा काँडा छाउन्, खुसी हुन्, सुखी रहन्, नपरोस् त्यसो भन्नुहुन्छ।
म त्यसो भनेर रात दिन ध्यान गरेर जप गरेर बसेको छु।
आशीर्वाद दिनु पर्यो सबैलाई।
आशीर्वाद दिएको पनि छ, फेरि ध्यान हुनका नाममा सबैमा गरिराखेको
यो भिडियो हेर्नेलाई सबैलाई आशीर्वाद, सबैलाई
छु सबैलाई, मैले जाने जतिलाई सबैलाई।
सबैलाई।
आफू मलाई त यहाँ किन ठोकेको भने
अहिले कति वर्ष पुग्नुभयो हजुरआमा ठ्याक्कै?
म 87 88बाट पनि उँभो लाग्न आँटेँ।
अब 88 लाग्न आँट्नु भयो।
म साउनदेखि 88बाट उँभो लाग्छु,
79 वर्ष लाग्नुहुन्छ।
88 88,
साउनकी हो नि म।
ए 88 वर्ष लाग्नुहुन्छ।
79 लाग्नुहुन्छ।
भनेपछि अबको यो साउन कति गते भयो?
1 गते।
गते होइन, सङ्क्रान्तिकै दिन रगाती
ए सङ्क्रान्तिकै दिन। त सङ्क्रान्ति चाहिँ गते हुँदैन, 1 गते नि राखेका थिएँ।
राखेका दिन कि हो, म राखेका दिन कि सङ्क्रान्ति।
भनेपछि साउन 1 गतेबाट तपाईँ 79 वर्ष लाग्नुहुन्छ। 79 वर्ष। ल यति भन्दै अहिले छुटौँ।
अब छुट्टा पनि भयो।
राधे राधे।
राधे राधे।